विधेयक खारेज गर। प्रधानमन्त्री प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर। भारतीयको दलाल प्रचण्ड मुर्दाबाद।
देशै बेचेर गएका एउटा चाहिँ भारतको एजेन्ट प्रधानमन्त्री बसेर मान्छे नेपालको प्रधानमन्त्री योग्य छैनन् भनेर ती व्यक्तिलाई हामी स्वागत नगर्ने, हामी स्वागत छैन नेपालको नेपालको भूमिमा भन्दा बिस्तारै जा, बिस्तारै जा, अब नधकेल्नु न, बिस्तारै गर्नु हो साथी हो यार।
प्रधानमन्त्री पुष्पकमल दाहाल मुर्दाबाद। भारतीय दलाल प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक, नागरिकता विधेयक,
भारतीय दलालहरू होसियार, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
नागरिकता विधेयक खारेज गर। प्रधानमन्त्री प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर। भारतीको दलाल प्रचण्ड मुर्दाबाद।
स्वागत छैन प्रधानमन्त्रीलाई, देशै बेचेर गएका छन्, देश बेचेर गएको हुनाले उनलाई स्वागत छैन भनेर आएका छौँ हामी।
भारतीको दलाल प्रचण्ड मुर्दाबाद। भारतीको दलाल प्रचण्ड मुर्दाबाद। भारतीको दलाल प्रचण्ड मुर्दाबाद।
प्रहरीले यसरी दमन गरिरहेको छ, हामी केही नराम्रो गरेका छैनौँ है, यत्तिकै बसिरहेको छौँ हामी।
नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर।
हामी चाहिँ प्रधानमन्त्रीले नागरिकता विधेयक खारेज गरेर, नागरिकता विधेयक पास गरेर नेपाल मुलुकको नाम देशद्रोही एउटा प्रधानमन्त्री, एउटा चाहिँ भारतको एजेन्ट प्रधानमन्त्री बसेर भारतको एजेन्ट प्रधानमन्त्री, भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन।
भारतीय दलाल प्रचण्ड मुर्दाबाद। भारतीय दलाल प्रचण्ड मुर्दाबाद। राष्ट्रघाती सम्झौता गर्ने दलाल प्रधानमन्त्री पुष्पकमल दाहाल मुर्दाबाद।
त्यस्ता प्रधानमन्त्री, त्यस्ता मान्छे नेपालको प्रधानमन्त्री योग्य छैनन् भनेर ती व्यक्तिलाई हामी स्वागत नगर्ने, हामी स्वागत छैन नेपालको नेपालको भूमिमा भन्दा आएको हामी।
भारतीय दलाल प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर।
त्यस्ता दलालहरूलाई चाहिँ हामी स्वागत गर्न सक्दैनौँ नेपालमा। त्यस्ता दलालहरू नेपालका प्रधानमन्त्री हुन सक्दैनन्।
नागरिकता विधेयक खारेज गर।
नागरिकता विधेयक जस्तो मान्छे चिज लगेर नेपालको नागरिकता नेपालमा लगेर भारतमा बेच्ने औकात कसले दियो, अधिकार कसले दियो, जिम्मा कसले दियो?
भारतीय दलाल प्रचण्ड मुर्दाबाद। भारतीय दलाल प्रचण्ड मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
सोमजी,
यो नेपाल हो।
भारतीय दलाल मुर्दाबाद।
सोमजी, अनि प्रधानमन्त्रीज्यू आउनुभन्दा पहिल्यै गिरफ्तारी नगर्नु भनेर तपाईँहरूले।
हजुर होइन, हामी त प्रधानमन्त्रीलाई कुरेर बसिरहेका थियौँ,
दलाल प्रधानमन्त्री भन्नु, दलाल भन्नु यसलाई। भारतीयको दलाल प्रचण्ड मुर्दाबाद।
हामी त प्रधानमन्त्री आउनलाई कुरेर बसेका थियौँ। प्रहरीले हेर्नुहोस् न, बोल्न पनि दिएन।
भारतीय दलाल चोर, राष्ट्रघाती सम्झौता गर्ने प्रचण्ड मुर्दाबाद। राष्ट्रघाती सम्झौता पारित गर्ने प्रचण्ड मुर्दाबाद। आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपाली जनता, नेपाली नागरिकलाई बेच्ने प्रचण्ड मुर्दाबाद।
प्रधानमन्त्री मुर्दाबाद, प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुन सक्दैन। बिस्तारै जा, बिस्तारै जा, अब नधकेल्नु न, बिस्तारै गर्नु हो साथी हो यार।
नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर। भारतीय दलाल प्रचण्ड व्यक्तिगत स्वार्थका लागि नागरिकता विधेयक, नागरिकता विधेयक, नागरिकता विधेयक।
दर्शकबिन देख्न सक्नुहुन्छ अहिले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा, भारत भ्रमणबाट फर्किने क्रममा यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिनुभएको छ नेपाल प्रहरीले।
धेरैको मात्रामा तैनात हुनुभएको छ भने केही आन्दोलनकारीहरू प्रहरीको नियन्त्रणमा परिसकेको अवस्था छ भने केही अझै शङ्कास्पद व्यक्तिहरू भएको भन्ने कुरा पनि सुन्नमा आएको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर छौँ र प्रधानमन्त्री प्रचण्डको विरोध गर्ने केही व्यक्तिहरू पक्राउ परिसकेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गए पश्चात आज फर्कँदै हुनुहुन्छ र केही व्यक्तिहरूले उहाँको विरुद्ध आवाज निकालेपछि यहाँको अवस्था तनावग्रस्त बनेको छ। दर्शक महानुभाव, धेरै नै अलर्ट भएको, धेरै नै तैनात भइरहेको अवस्था छ।
राज्यका सुरक्षा निकायहरू चाहिँ सुरक्षाको लागि प्रधानमन्त्रीको चाहिँ औपचारिक 4 दिने भ्रमणपछि काठमाडौँ फर्किने क्रममा, नेपाल फर्किने क्रममा चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर देखिएको छ। दर्शकबिनहरू हामी हेर्न सक्छौँ। ल ल ल ल
छौँ। यति बेला हामी त्रिभुवन विमानस्थल बाहिरबाट यहाँहरू समक्ष जोडिएका छौँ भने यति बेला त्रिभुवन विमानस्थल बाहिरको अवस्था निकै नै तनावग्रस्त बनिरहेको छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण पश्चात यति बेला नेपालमा आउँदै हुनुहुन्छ भने यति बेला त्रिभुवन विमानस्थल बाहिर केही व्यक्तिहरूले प्रदर्शन गरेका छन्। उहाँलाई स्वागत छैन, उहाँलाई नेपालमा आउन स्वागत छैन टाइपका विभिन्न किसिमका प्याम्पलेट देखाएर पनि केही समय अगाडि केही व्यक्तिहरूले प्रदर्शन गरेका थिए भने केही शङ्कास्पद व्यक्तिहरू
दर्शकबिन, अहिले चाहिँ प्रधानमन्त्री
हामी सबै भित्र जाँदैछौँ।
विमानस्थलमा छौँ र यहाँ निकै नै सुरक्षा कडाइ भइरहेको छ। केही शङ्कास्पद व्यक्तिहरू यति बेला प्रहरीको नियन्त्रणमा परिसकेका छन् भने केही व्यक्तिहरू अझै पनि शङ्कास्पद भएको शङ्काले यति बेला प्रहरी टोली विमानस्थलभित्र प्रवेश गरेको अवस्था छ। तपाईँहरूले यो दृश्य देखेका छौँ। केही शङ्कास्पद व्यक्तिहरू प्रहरीले नियन्त्रण गरेर राखेको भन्ने कुरा पनि सुन्नमा आएको छ। अनि यति बेला सुरक्षामा कडाइ भएको छ। केही व्यक्तिहरू शङ्कास्पद भएको शङ्काले यति बेला प्रहरीले विमानस्थलभित्र तैनात भइरहेको अवस्था छ। यति बेला
खोज्ने क्रम जारी छ।
त्यो विरोध गर्नेहरू भन्ने जस्तो कुरा छ।
केही व्यक्तिहरूले उहाँको विरोध गरेका छन् भने केही व्यक्तिहरू मात्रै शङ्कास्पद भएको कारणले प्रहरीले
ल धन्यवाद हजुर।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, सुरक्षा व्यवस्था धेरै कडा गरिएको छ। राज्यका सबै सुरक्षा निकायहरूलाई परिचालन गरिएको अवस्था छ। दर्शकवृन्द, देख्न
छ। केही राजावादी व्यक्तिहरू, विप्लव निकट व्यक्तिहरू र जनमत बहुमत पार्टीहरूका व्यक्तिहरूलाई समातेर लगिसकेको अवस्था छ भने यति बेला प्रहरी साथीहरू निकै नै अलर्ट भएर बसिरहेको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ यो विमानस्थल बाहिरबाट।
एयरपोर्टको सुरक्षा व्यवस्था साह्रै नै कडा गरिएको अवस्था छ। प्रधानमन्त्रीको 4 दिने भारत भ्रमणपछि आज स्वदेश फर्किने क्रममा हुनुहुन्छ र त्यसको लागि नै सुरक्षा व्यवस्थालाई कडा गरिएको छ।